दशैंको अवसर पारेर असोज 21 गते प्रदर्शनमा आएको चलचित्र सुब्बा साब तेस्रो हप्तामा प्रवेश गरेको छ।
यदि भगवानको मूर्तिमा दुध चढाउँदैमा कसैका मनोकामनाहरू पूरा हुन्थे भने आफ्नै दुधका लाम्टा चुसाएका छोराहरूबाट कोही पनि आमाहरू अलग्गिनु पर्दैन थियो।
आसुद फिल्म प्रोडक्सन प्रणाली र शुभम सक्षम म्युजिक प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्र राजु अधिकारीले निर्देशित गरेका हुन्। निजामती कर्मचारीको इमान्दारिता र राष्ट्र सेवा अनि सन्तानप्रतिको मायालाई चलचित्रमा देखाउन खोजिएको छ।
कस्तो लाग्यो?
एकदम राम्रो।
हजुरलाई कस्तो लाग्यो सुब्बा साब?
एकदम राम्रो छ, मार्मिक छ, यो हेर्न लायक छ।
अरू फिल्मभन्दा राम्रो छ। सुब्बा साब कस्तो लाग्यो?
एकदम धेरै राम्रो लाग्यो मलाई। एकदम राम्रो छ।
सुब्बा साब कस्तो लाग्यो?
हजुर, एकदम
राम्रो छ। अरू चलचित्र फरक छ?
फरक छ।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो सुब्बा साब?
राम्रै छ, ठिकै छ।
कस्तो लाग्यो सुब्बा साब?
यसै चलचित्रबाट नेपाली चलचित्रमा आफूलाई स्थापित गर्न खोजेका नायक दीपक ढकाल चलचित्रमा आफूले गरेको कामले गर्दा दर्शकहरूले माया गर्ने र रुचाउने बताएका छन्। आफ्नो डेब्यू चलचित्रमा राम्रो भएको र पछि पनि यस्तै अझ राम्रो चलचित्र गर्ने उनले बताए।
सुब्बा साबमा डेब्यू गर्नुभएको छ, यो चलचित्रमा कसरी डेब्यू चाहिँ कसरी गर्नु? तपाईँको पहिलो चलचित्र रहेको छ, कसरी चाहिँ डेब्यू गर्नुभएको छ?
यस्तो छ, मेरो त अब एज अ सुटिङको हिसाबले त मेरो फर्स्ट मुभी मेरो मान्छे हो होइन, जुन पोस्ट सकेर अब चाँडै नै अब रिलिज डेट लिँदैछ। मेरो मान्छे मैले काम गरिसकेपछि अब मेरो मान्छे हाम्रो अब पोस्टको काममा एडिट ल्याबमा थियो, त्यही सिलसिलामा अब चलचित्र सुब्बा साबको हाम्रो निर्माताहरूले त्यहाँ पुग्नु भएछ होइन। पुग्दाखेरि अब मेरो त्यो गीतहरू अभिनय देखेपछि उहाँहरूले मसँग सम्पर्क गर्न खोज्नु भएर उहाँहरूको मेरो भेट भयो, कुराकानी भयो, सबै भइसकेपछि अनि काम गरौँ त भनेर अनि त्यसपछि काम गर्ने चलचित्र सुब्बा साब।
चलचित्रमा जीवन लुइटेल, सरोज खनाल, गौरी मल्ल, वर्षा शिवाकोटी, दीपक ढकाल र राजनी बस्नेत लगायतका अभिनय रहेको छ। चलचित्रमा हिरामणि नेउपानेको कथा र सङ्गीत, शर्मिला नेउपानेको गीत, कमल राई र गोविन्द प्रभातको नृत्य, सुभाष देवकोटाको सम्पादन, मनोत श्रेष्ठको पटकथा र संवाद र पवन गौतमको छायाङ्कन छ। सुब्बा साबसँगै प्रदर्शनमा आएको चलचित्र किस्मत टूले यसै चलचित्रसँगै प्रतिस्पर्धा गरेको छ। हालसम्म सुब्बा साबले 50 लाखभन्दा बढीको व्यापार गर्न सफल भएको छ।